Hello everyone, welcome my channel. आज मेरो च्यानलमा गेस्ट हुनुहुन्छ रोहन राई एन्ड पवित्र राई हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आज म एउटा गेम खेलाउन गइरहेको छु। उहाँहरूले चाहिँ हरेक शब्दहरूको चाहिँ राम्रोसँग व्याख्या गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ चिट्ठा मार्फत यो गेम खेलाउन गइरहेको छु। यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ।
हेलो, सेवा, नमस्ते, welcome and welcome back our YouTube channel. आज चाहिँ मैले उद्घोषणको जिम्मा चाहिँ हाम्रो भाइ समुद्र राईलाई जिम्मा लगाएको छु है त।
हस्। तपाईँहरूलाई कतिको लकी हुनुहुन्छ तपाईँहरू, आफ्नो आफ्नो शैलीले, आफ्नो आफ्नो तरिकाले प्रशंसा गर्न सक्नुहुन्छ चिट्ठा तानेर। अब गेम खेलाउन गइरहेको छु।
स्टार्ट।
स्टार्ट म अहिले रोहन राईबाट सुरु गर्न गइरहेको छु। रोहन राई, लिनुहोस्।
के चाहिँ आज दाजुभाइ नै आएछ।
ओ दाजुभाइ, रोहन राईको भागमा चाहिँ दाजुभाइ परेको छ। अब उहाँले यो कसरी व्याख्या गर्नुहुन्छ सुन्नुहोस् है त।
दाजुभाइ भन्नाले चाहिँ अब त्यस्तै, के अरे, लडाइँ झगडामा अब देखिने एउटा सम्बन्ध हो। र दुःख सुखमा पनि अब भाइलाई दुःख पर्दा दाइले हेर्ने र दाइलाई दुःख पर्दा भाइले हेर्ने, त्यस्तै बुझिन्छ मेरो भनाइमा चाहिँ। ल।
अब नेक्स्ट पालो रहेको छ पवित्र राईको। पवित्र राईलाई चिट्ठा तान्दैछु।
के अरे?
के पर्यो?
एकदमै रेस्पेक्टफुल्ली।
पवित्र राईको भागमा आमा परेको छ।
मनपर्ने शब्द।
उहाँले अब आमाको व्याख्या गर्दै हुनुहुन्छ है त।
आमाको चाहिँ व्याख्या गर्न अगाडि चाहिँ म मेरो आफ्नो आमाको थोरै परिचय दिन चाहन्छु है त। किनकि मेरो मम्मी चाहिँ सिङ्गल मदर हो। बाबा नहुनु भएको होइन, हुनुभएको, तर सानै एजमा चाहिँ
तपाईँ सानै हुँदाखेरि?
म चाहिँ 1-1.5 वर्षको हुँदा चाहिँ मेरो बाबा खस्नु भएकोले मेरो चाहिँ सिङ्गल मदर। र आमाको त्यो पीडा, त्यो दुःख, त्यो लडाइँ होइन, एउटा सिङ्गल मदर हुँदाखेरि एकदमै त्यो समाजले त्यति बेला हेर्ने नजर, एउटा श्रीमान मरिसकेपछि एउटा घरबाट, समाजबाट हुन्छ नि, त्यति बेला हेर्ने नजरै फरक थियो।
सङ्घर्ष।
र अब मान्छेको आफ्नो दिन दशा अथवा आफ्नो लेखान्तले मरे तापनि, तर त्यति बेला चाहिँ अब दोष दिने जमाना थियो। एकदमै लडाइँ देखेको छु मैले चाहिँ मेरो आमाको एकदमै ठुलो सङ्घर्ष र एकदमै चट्टानसरी उभिएर चाहिँ आफ्नो दुईटा छोरीहरूलाई चाहिँ एकदमै सङ्घर्षपूर्ण गरेर चाहिँ हामीलाई पढाउने, बढाउने, लाउने, खुवाउने हरेक सङ्घर्ष गर्नुभएको चाहिँ यो आँखाले देखेर आएको हुनाले चाहिँ वान अफ the best नै भन्छु। मेरो चाहिँ लाइफको वान अफ the best नै मेरो चाहिँ पार्ट अफ लाइफ चाहिँ मेरो मदर हो।
तपाईँको लाइफमा हिरो नै आमा।
Always my role model is my mother. म चाहिँ त्यही भन्न चाहन्छु, मेरो लागि चाहिँ अलवेज रेस्पेक्टफुल my mother.
Next पालो रहेको छ रोहन राईको। रोहन राई।
छान्दा झन् के के आउने रहेछ, आउने।
जन्म आएको छ।
जन्म। रोहन राईको लकमा चाहिँ जन्म परेछ। जन्म के हो तपाईँको लागि?
अब जन्म अब भनिराख्नु पर्दैन यो चिज चाहिँ, अब किनभने भिडियो हेरिराख्ने पनि जन्मै भएर हो हेर्नु भएको।
जन्म के को लागि?
जन्म अब सङ्घर्ष र खास चाहिँ मृत्युकै लागि हो जन्म हुने भनेकै।
जन्मेपछि मरिन्छ।
कुनै पनि जीव कुनै पनि पृथ्वीमा जन्मेपछि नमर्ने जीव कुनै पनि छैन।
अस्तिको उत्तर।
त्यसैले जन्मिन्छ, मर्छ, यो प्रकृतिले दिएको एउटा नियम नै हो भनौँ न। मेरो यति नै भन्न चाहन्छु।
हो। छोटकरीमा। अब नेक्स्ट पालो रहेको छ फेरि पवित्र राईको। बेस्ट बेस्ट खेलाडी हुनुहुन्छ है।
Oh my God.
पवित्र राईको भागमा चाहिँ रिलेसन परेछ। तपाईँको लाइफमा कतिजनासँग रिलेसन भयो?
मेरो चाहिँ लाइफमै ट्रु लभ गरेको चाहिँ एकजना मात्रै हुनुहुन्छ, उहाँ चाहिँ मेरो श्रीमान हो। र
झुट त बोल्नु भएन। झुट बोल्नु भएको छैन है।
र मेरो विचारमा चाहिँ सम्बन्ध भनेको चाहिँ कसरी मैले हेर्छु भने, एउटा रिलेसनसिप भन्ने बित्तिकै अब माया प्रेमको मात्रै हुँदैन।
एउटा आमा छोरीदेखि दिदीबहिनीदेखि एउटा फ्रेन्ड सर्कल र एउटा आफ्नो होइन लाइफ पार्टनर भयो अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड इत्यादि, यो चाहिँ इच एन्ड एभ्री कुराहरू नै पर्छ यो रिलेसनसिपभित्र चाहिँ। मेरो खास बुझाइमा चाहिँ म चाहिँ के भन्छु भने एउटा राम्रो सम्बन्ध निर्वाह गर्नुलाई नै एउटा रिलेसनसिपको चाहिँ एउटा सम्बन्धको चाहिँ एकदमै सुन्दर सम्बन्धको नाम दिन सकिन्छ। एकदमै सुन्दर सम्बन्धलाई निर्वाह गर्नु र त्यो सम्बन्धमा चाहिँ एकदमै अटुट र अटल भएर बस्नुलाई नै सम्बन्ध भन्छु है त म चाहिँ मेरो विचारमा चाहिँ।
हवस्, तपाईँलाई धन्यवाद।
म चाहिँ प्रेमलाई मात्रै मैले चाहिँ फोकस गरिनँ है। रिलेसन भन्ने बित्तिकै एउटा सम्बन्ध भन्ने बित्तिकै चाहिँ इच एन्ड एभ्री सम्बन्ध नै रिलेसनसिपभित्र पर्छ।
अब पालो भएको छ फेरि रोहन राईको। उहाँ बेस्ट खेलाडी हुनुहुन्छ।
बेस्ट खेलाडी के को लागि रहेछन् हेरौँ। ओ पैसाको लागि रहेछ, पैसा।
ओ पैसा, तपाईँको बुझाइमा तपाईँको लाइफमा पैसा के हो?
भन्दालाई
अब वास्तवमै भन्नुपर्दा त अब अलिक कमाउने उमेर नपुगेको कारणले गर्दाखेरि पैसाको अलिकति
हाँसेर टाउकै दुख्यो।
बुझ्नु भएको छैन।
बुझ्नु त बुझेको र पनि अलिकति अब पैसा आवश्यकता परेको अलिकति व्यक्ति हुन्छ नि उमेर खाइगएकोलाई, त्यो जतिको अलिक बुझ्न सकेको त छुइनँ।
तपाईँको लाइफमा पैसाको आवश्यकता परिहालेको चाहिँ छैन,
अहिलेसम्म, किनभने अब मेरो परिवारले नै हेरिराख्नु भएको छ, त्यस कारणले नै म र पैसा नङ र छालाको सम्बन्ध जस्तै हो मानिस र पैसाको सम्बन्ध पनि, किनभने अब मानिसहरू बाँच्नको लागि पैसाको पनि आवश्यकता नै पर्छ। पैसा भएन भने मानिसहरूको अलिक भनौँ न खुसी अलिक हुन सक्दैन।
कम हुने
पैसा बिनाको सम्बन्ध त नभनौँ, खुसी अलिकति
पैसै मात्रै सबै हो त?
सबै थोक पैसा मात्रै होइन, र भनौँ कुनै सबै थोक किन्नको लागि पनि पैसाकै आवश्यकता पर्छ, त्यही भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई। अब नेक्स्ट पालो रहेको छ फेरि पवित्र राई। साथी, अघि पनि साथी नै परेको थियो उहाँलाई।
मेरो भागमा चाहिँ फेरि साथी नै परेछ है। म चाहिँ साथी भन्ने बित्तिकै कसरी हेर्छु भने मेरो नजरमा, सबैको नजर चाहिँ अब मेरै जस्तो तरिकाले हेर्नुपर्छ भन्ने पनि हुँदैन, आफ्नो आफ्नो तर्फबाट बुझ्ने तरिका हो। मेरो विचारमा चाहिँ साथी भनेको चाहिँ एकदमै पवित्र सम्बन्ध र एउटा नेम फेम होस् चाहे नहोस्, लाइफस्टाइल एभ्री कुराहरूले चाहिँ केही पनि फरक पार्छ र ब्यालेन्समा चाहिँ मिलाउनु गाह्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। साथी भन्ने बित्तिकै एउटा पवित्र मन र एउटा स्वच्छ सम्बन्ध र एकदमै ट्रु फ्रेन्डसिप, एकदमै हुन्छ नि ट्रु सम्बन्ध हुने र जस्तो सुकै मैले मेरो फ्यामिली सर्कलमा भन्नु नसकेको कुराहरू चाहिँ मैले बेस्ट फ्रेन्डसँग चाहिँ सेयर गर्न सक्ने खालको चाहिँ मित्रता आत्मीयतालाई चाहिँ बेस्ट फ्रेन्ड भन्छु म चाहिँ। यति मात्रै दिन चाहेँ।
धन्यवाद तपाईँलाई। अब बाँकी रहेको छ तिनवटा चिट्ठा छ। तिनवटा चिट्ठामा कसको भागमा के के पर्छ हेरौँ है त। अब पालो रहेको छ रोहन राईको।
ओ जीवन जीवन परेको छ।
जीवन, उहाँको भागमा जीवन परेछ। जीवन के हो तपाईँको लागि?
जीवन भनेको एउटा सङ्घर्ष हो जो जन्मेदेखि मृत्युसम्ममा कुनै पनि व्यक्तिले आफ्नो भोगाइको के भन्छ त्यो भोगाइ बुझाइ जस्तोको सम्बन्ध जीवनले बुझाउँछ।
भोगाई बुझाइ,
जीवन मानिसको लागि कसैको लागि अब जीवन धेरै बोर भनौँ न, कसैलाई नराम्रो लाग्छ भने कसैलाई राम्रो लाग्छ। जीवन एकचोटि पाउने एकचोटि पाउने जन्म वा के भनौँ
जन्म, मृत्यु। जीवन भनेपछि एकचोटि मर्नै पर्छ होइन। मृत्यु, जीवन भनेको मेरो बुझाइमा चाहिँ मृत्यु। म चाहिँ छोटकरीमा दिनु चाहिँ होइन।
त्यस्तै
तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि जीवनको व्याख्या गर्नुहोस् है त।
कमेन्टमा
एकचोटि मात्रै पाउने जुनी भनौँ न जीवन। त्यस कारणले जीवन महत्त्वपूर्णै छ। कसैले अब त्यस्तै भन्न चाहन्छु ल।
अब बाँकी मात्र दुईवटा छ। दुईवटामा अब एउटा पवित्र राईलाई जान्छ, एउटा रोहन राईलाई।
दुईवटा छन्,
अब हेरौँ है त पवित्र राईले के पान्छ,
के छ होला त है? यो त
के परेछ देखाइदिनुहोस्।
प्रेम।
प्रेम।
उहाँको प्रेम कतिजनासँग पर्यो होला त नेपालीमा भन्नुपर्दाखेरि? अघि इङ्ग्लिसबाट थियो रिलेसनसिप, अहिले भने उहाँलाई प्रेम भएको छ। प्रेम उहाँको बुझाइमा के हो र प्रेम कतिजनासँग उहाँले गर्नुभयो, सुनौँ है त। ल भनिदिनुहोस्।
प्रेम भनेको चाहिँ माया, र मायालाई मैले व्याख्या गर्नुपर्दा चाहिँ म चाहिँ तपाईँले जुन भन्नुभयो कतिजनासँग ब्रेकअप, कतिजना सम्बन्ध, प्रेम भन्ने बित्तिकै मैले चाहिँ त्यो तरिकाले हेर्दिनँ।
ओहो।
प्रेम भनेको चाहिँ हामीले जसलाई पनि जुनै सम्बन्धमा पनि एकदमै अटुट र अठोट तरिकाले माया गरेको हुन्छौँ। र मेरो चाहिँ लाइफमा चाहिँ मैले चाहिँ सबैभन्दा अमूल्य मेरो लागि र सबैभन्दा धेरै माया गर्ने मेरो आफ्नो जन्म दिने आमा हो, जो उहाँले धेरै सङ्घर्ष गरेर हामीलाई यहाँसम्म पुऱ्याउनु भएको छ एकदमै। र दोस्रोमा अब त्यही हो, मेरो मम्मी सबैभन्दा पहिलो कुरा अति नै अटुट प्रेम सम्बन्ध, र दोस्रो मेरो श्रीमानहरू हुन्छ, मेरो परिवार। म चाहिँ पहिलोमा चाहिँ म मेरो आमालाई नै सम्झिन चाहेँ प्रेम मायामा चाहिँ।
धन्यवाद तपाईँलाई। प्रेम सबैले बुझ्न सक्दैन, प्रेम कसैले बुझ्छ, एउटा केटा र केटीको माया मात्रै बुझ्छ, तर उहाँले राम्रोसँग व्याख्या गरिदिनु भएको छ। प्रेम भनेको सबैलाई गर्न सकिन्छ, ताकि केटा र केटी मात्रै होइन।
Yes, definitely, definitely.
अब बाँकी रहेको छ एक पिस। अब हेरौँ है त रोहन राईको भागमा यो के रहेको छ, तपाईँको अन्तिम भागमा के परेको रहेछ हेरौँ है त।
के रहेछ त अन्तिम भागमा?
लिनुहोस्।
के परेछ त? ओ, समय रहेछ।
ओ समय, उहाँको भागमा चाहिँ समय परिरहेछ। भनिदिनुहोस् तपाईँको अहिले कस्तो समय चलिरहेछ?
खराब खराब नै चलिरहेको छ समय त।
खराब भन्नाले कस्तो? तपाईँले सोचे भन्दा फरक भयो।
सोचे भन्दा फरक भन्नाले अलिकति मेरो बाल्यकाल चाहिँ छुट्टै बित्ला कि जस्तो भयो।
भनिदिनुहोस् समय के हो तपाईँको?
समय भनेको अब सोच्दाखेरि अगाडिको कुरा सोच्दाखेरि लामो देखिन्छ भने पछाडि सोच्यो भने थोरै देखिन्छ। समयलाई देख्न छेक्न सकिँदैन। यो समय अनुसार हामी चल्नुपर्छ र बुझ्नु पनि पर्छ समय अनुसार। अब योभन्दा केही वर्ष अगाडि हामी अब सानै थियौँ। अहिले यहाँदेखि अहिले जुन अवस्थादेखि सोच्दाखेरि त्यो अवस्था धेरै छोटो जस्तो लाग्छ र अब अगाडि आउने समय चाहिँ धेरै लामो जस्तो लाग्छ। समय बितेको थाहा पाइँदैन। म अन्तिममा समय परे चाहिँ यो समयको व्याख्या चाहिँ यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। आज यहाँहरूलाई यहीँ यो मेरो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदै उहाँहरूसँग आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।